एन्ड नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। न्यू डे न्यू भिडियो अनि साँच्चै नै आज हामी छौँ बलम्बु एरियामा। हामी आज पनि फेरि आइसकेका छौँ तपाईहरुलाई यो बलम्बु एरियामा बन्दै गरेको नेपालको पहिलो फ्लाइओभरको बारेमा जानकारी दिनको लागि। अनि तपाईहरुले देख्नुभएको छ, विभिन्न मिडियाहरूमा पनि तपाईहरुले हेर्नुभएको छ, हाम्रो यो फ्लाइओभरको काम चाहिँ एकदमै फटाफट फटाफट द्रुत गतिमा भइरहेको छ। किनकि यो फ्लाइओभर चाहिँ यो आउँदै गरेको बैशाखमा सञ्चालन गर्ने भन्ने कुराहरू रहेको कारणले गर्दा चाहिँ यहाँनिर जुन कम्पनीले चाहिँ काम गरिरहेको छ त्यो कम्पनीले चाहिँ एकदमै द्रुत गतिबाट चाहिँ कामहरू अगाडि बढाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। विभिन्न ठाउँहरूमा चरमबद्ध रूपमा चाहिँ छिटो छिटो कामहरू गरिरहेको छ। सो हामी आज तपाईँहरूलाई यहाँ देखाउन आइरहेका छौँ। यो भिडियोहरूलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब दुइटै गरिदिनु होला। यो चाहिँ हामी फ्लाइओभरको देब्रे साइड पछाडि छौँ। अनि यहाँ चाहिँ तपाईँको अस्ति नै चाहिँ आउँदाखेरि अलिकति कामहरू बाँकी रहेको थियो भने अहिले चाहिँ त्यो कामहरू सकाइसकेको छ। अनि यहाँनिर पिच गरिसकेको छ। अस्ति पिच भएको थिएन भने हामीले अघिल्लो भिडियोमा देखाउँदा पिच भएको थिएन भने अहिले चाहिँ यहाँनिर पिच भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यो एरियालाई पुरै कभर गरेर तपाईँहरूलाई देखाउनेछौँ। यो एरिया चाहिँ अहिले पूर्ण रूपमा चाहिँ पिच भइसकेको छ। अनि काहीँ काहीँ चाहिँ ढलान गरिएको छ। अनि यो बाटो चाहिँ लगभग लगभग अब यो महिना सकिँदाखेरि र होली पछाडि अनिखेर चैत महिनाभित्र काम सकाइसक्ने एउटा ऊ राखेर चाहिँ कामहरू गरिरहेको छ। यहाँनिर राख्नुपर्ने कुराहरू सबै राखिसकेको छ भने आउने दिनहरूमा सबै गराएर भ्याउने लक्ष्य चाहिँ सरकारले लिएको छ। हामी तपाईँलाई यताबाट पनि देखाउनेछौँ। गभर्मेन्टले निकालेको डाटा अनुसार चाहिँ टनल अनि अरू सबै कामहरू चाहिँ पूर्ण भएको, ओभरअलमा 86% काम सकिएको भन्ने डाटा चाहिँ 2 दिन अगाडि निकालेको थियो भने आजसम्म आइपुग्दा चाहिँ त्यो डाटाको काम चाहिँ अझ धेरै भएको हामीले अनुमान गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो बाटो हामीले गएको भिडियोमा देखाउँदा यहाँ पिच हुँदै थियो भने आज चाहिँ यो बाटो पिच भइसकेको छ। नेपालको एकमात्र फ्लाइओभर जुन नेपालको मेगा प्रोजेक्टमध्ये एक हो। यसले चाहिँ हाम्रो सुरुङ मार्गबाट आउँदाखेरि चाहिँ एउटा कनेक्सनको काम चाहिँ यो फ्लाइओभरले गर्दछ। हामी तपाईँलाई उतापट्टि सुरुङ मार्ग पनि देखाउनेछौँ र बिचको बाटोहरूको अवस्था पनि हामी देखाउनेछौँ। विभिन्न कलभर्ट ब्रिजहरू पनि निर्माण भएर सकिएको कुरा चाहिँ आएको छ, जानकारी आएको छ। त्यसको बारेमा पनि हामी कुराहरू गर्नेछौँ। अब यो पेमेन्टको काम रहेको छ यतापट्टि। अनि यो पेमेन्टको काम पनि लगभग लगभग 67% सकिएको भन्ने जानकारी चाहिँ आएको छ। अनि यो पनि लगभग लगभग यो पनि कामहरू चाहिँ अब सुरु भइसकेको छ। यसलाई पनि द्रुत गतिमा चाहिँ यहाँको जुन कम्पनीले काम लिएको छ त्यो कम्पनीले चाहिँ फटाफट गरिरहेको छ। हामीले तपाईँहरूलाई यो घुमेर एक फन्का यहाँको विषयमा जानकारी दिनको लागि हामीले एक फन्का लगाएका थियौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब यहाँभित्र चाहिँ पिच गर्नको लागि भनेर यहाँ चाहिँ विभिन्न प्रकारको अब उ गर्ने कामहरू चाहिँ भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिच हुन्छ। अब यो चाहिँ बाटो अलिकति साँघुरो भइसकेको छ यहाँ, किनकि तलसम्म नै पिच गर्नको लागि भनेर चाहिँ कम्पनीले चाहिँ यहाँभित्र चाहिँ अब माटो भर्ने ग्राभलहरू हाल्ने काम चाहिँ गरिरहेको छ। झन् रोकिदिएको मैले है। द्रुत गतिमा यहाँ चाहिँ कामहरू भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। चरमबद्ध क्रमबद्ध रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। अहिले चाहिँ तलसम्म नै है यहाँनिर चाहिँ कामहरू हुनलाई छिटो छिटो पिच गर्नको लागि भनेर चाहिँ यहाँको यो कम्पनीले, जुन कम्पनीले चाहिँ काम गरिरहेको छ त्यसले चाहिँ यहाँ चाहिँ यो गरिरहेको छ। काम चाहिँ फटाफट रूपमा छिटो छिटो भइरहेको जानकारी चाहिँ हामीले पाइरहेका छौँ। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ यसरी आएको छ। सो भित्रको कामहरू चाहिँ हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ भित्रको कामहरू चाहिँ भइरहेको छ। यहाँ चाहिँ त्यहाँनिर चाहिँ त्यो वालको लागि भनेर चाहिँ त्यहाँ कामहरू हुँदै रहेछ है। अब जेसिबीहरूद्वारा पनि कामहरू भइरहेको छ यहाँ, फटाफट फटाफट कामहरू चाहिँ गरिरहेको छ। भित्र तपाईँको त्यो देख्नुभएको छ रोड रोलरले पेल्ने कामहरू हुँदैछ। सो यो चाँडै नै पिच हुनेछ। र यो बाटो चाहिँ यो जुन फ्लाइओभरको कुरा छ, टनेलको कुरा छ, यो चाहिँ यो आउने बैशाखमा चाहिँ सुचारु हुने भन्ने कुरा चाहिँ जानकारी हामीले पाएका छौँ। हामी चाहिँ यहाँ एकछिन बस्नेछौँ, रेस्ट गर्नेछौँ र यहाँबाट हामी अगाडि जानेछौँ। खतरनाक बाटो बनाइसक्यो यहाँ है। अहिले चाहिँ हामी यो फ्लाइओभरको टर्निङ पोइन्टमा, कनेक्टिङ पोइन्टमा आइसकेका छौँ भने यहाँ फ्लाइओभरमा चाहिँ दुईवटा बाटो तपाईँले देख्न सक्नुहुन्छ। जस्तै तपाईँले यो तलको बाटो देख्न सक्नुहुन्छ, जुन चाहिँ यताबाट फर्किँदाखेरि त्यहाँ गएर जोइन हुन्छ भने त्यो फ्लाइओभर चाहिँ स्पेसली उताबाट आउनको लागि बनाइएको हो। त्यहाँबाट चाहिँ मान्छेहरू अथवा गाडी भनौँ न, गाडी स्पेसली त्यहाँबाट यता आउने गर्दछ। यो चाहिँ अब पछि सुचारु भइसकेपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब ठुल्ठुलो गाडीहरू स्पेसली चार पाङ्ग्रीहरूलाई मात्रै अलाउ गर्ने भन्ने कुराहरू चाहिँ सरकार पक्षबाट आएको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यति नै राम्रो बाटो चाहिँ यहाँनिर बनेको छ, एकदमै राम्रो बाटो बनेको छ। अब यो भोलिको दिनमा एकदमै राम्रो हुनेवाला छ। यो बाटो चाहिँ एकदमै राम्रो छ। हामीले अस्तिको हप्ता तपाईँहरूलाई देखाएको थियौँ, यो बाटो चाहिँ एक साइड मात्रै पिच हुँदै थियो भने अहिले चाहिँ यो दुई साइड नै पिच भइसकेको छ। अब यो पिच भइसके पछाडि चाहिँ यहाँ थोरै चाहिँ सायद सर्भिस लेनको लागि पनि राखिन्छ होला। तपाईँले देखिसक्नु भएको छ दुईवटा साइडमा चाहिँ पिचहरू भइसकेको छ भने अब भोलिको दिनमा यहाँ बाटोहरू सुचारु हुँदाखेरि चाहिँ यहाँ मान्छेहरू हिँड्नलाई उ गर्नलाई चाहिँ दिइने छैन, किनकि यहाँ गाडीको चापहरू बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ भोलिको दिनमा चाहिँ गाडीहरू हिँड्न चाहिँ दिइने छैन। गाडीको चापहरू चाहिँ यहाँ राम्रो देखिन सकिन्छ है त। भोलिको दिनमा सरकारले लगभग लगभग यो वैशाखबाट सुचारु गर्नको लागि द्रुत गतिमा कामहरू चाहिँ अगाडि बढाइरहेको छ। यसरी बाटो बनाइएको छ यहाँ चाहिँ। अब यो भोलिको दिनमा चाहिँ यहाँ सरर गाडी कुद्दा होइन कतिको रमाइलो हुनेछ अनि सहज पनि हुनेछ भने यो चाहिँ तपाईँको हामी यताबाट यो जुन देखाइरहेका छौँ यो चाहिँ बलम्बु फ्लाइओभरतिर जाने बाटो हो भने हजुरले यसरी हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ छ हाम्रो यो सुरुङ मार्ग जाने बाटो हो। अब यहाँबाट चाहिँ सुरुङ मार्ग पुग्छ भने अनि यहाँ चाहिँ अब कामहरू चाहिँ लगभग लगभग यता कामहरू सकेको छ, गभर्मेन्टले यता कामहरू सकाइसकेको छ भने अब रहेको भनेको त्यो फ्लाइओभरको काम छ। त्यो सकिसकेपछि यो वैशाखबाट चाहिँ लगभग लगभग यो बाटोहरू चाहिँ सुचारु हुनेछ भन्ने हामीले जानकारी पाएका छौँ। अनि तपाईँहरूलाई पनि के छ कस्तो लाग्छ यो मेरो च्यानलबाट हेर्दै हुनुहुन्छ भने कमेन्टहरू तपाईँले गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम पनि मेन्सन गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर र सब्सक्राइब दुइटै गरिदिनु होला। कस्तो दामी देखाएको छ है गाडी आएको होइन। यसरी चाहिँ